रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमण फैलिन नदिन काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा हटाइयो। विद्यालय सञ्चालनबारे अधिकार स्थानीय तहलाई। कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट हुने। दल विभाजनको असर स्थानीय तहसम्मै, राजनीतिक स्थायित्व र समृद्धि नारामै सीमित। कंग्रेसको संस्थापन इतर पक्ष साझा उम्मेद्वार बनाउन सहमत, सभापतिका आकांक्षी भनी थपिँदै। कोरोना महामारीका बेला चार्टर लगायत अन्तर्राष्ट्रिय हवाई उडानमा निजी एयरलाइन्सले यात्रुसँग चर्को भाडा असुलेको छानबिन समितिको निष्कर्ष। चीनसँगको सीमा विवाद अध्ययनका लागि सरकारले छानबिन समिति गठन गर्ने। आगामी 3 दिनभित्र सरकार गठन गर्ने तालिबानको तयारी। नयाँ बन्ने सरकारमा महिलालाई पनि समेट्ने तालिबानी उपप्रमुख अब्बासको भनाई। र नेपाल र भारतबीच भोलि हुने फुटबलमा 5000 दर्शकले प्रवेश पाउने प्रशिक्षक अल मुताइरी भन्छन्, नेपालले भारत विरुद्धका दुवै खेल जित्नका लागि खेल्नेछ। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यकामा 5 महिनादेखि जारी निषेधाज्ञा हटेको छ। यद्यपि निषेध शब्दलाई हटाएर जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरेका छन्। ती आदेशहरू भोलिदेखि भदौ मसान्तसम्म लागू हुने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। नयाँ आदेश अनुसार रेस्टुरेन्ट, होटल लगायतका व्यवसायहरू सञ्चालन गर्न पाइने भएको छ। यद्यपि सरकारले तोकेको मापदण्ड, स्वास्थ्य मापदण्ड भने पूरा गर्नुपर्नेछ। त्यस्तै स्मार्ट लकडाउनको प्रावधानभित्र रहेर स्थानीय तहले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र डीसीएमसीसँग समन्वय गरी विद्यालयहरू सञ्चालन गर्न सक्ने व्यवस्था पनि गरिएको छ।
कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यसअघि स्थगित गरिएको कक्षा 12 को परीक्षा भदौ 30 गतेबाट सञ्चालन हुने भन्दै परीक्षाको समय तालिका आज प्रकाशित गरेको हो। परीक्षा नियन्त्रण कार्यालयले प्रकाशित गरेको सूचना अनुसार परीक्षा सम्बन्धित विद्यालयमै हुनेछ। परीक्षा केन्द्रले नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड र सामाजिक दूरी पालना गरी परीक्षा सञ्चालन गर्नुपर्नेछ। परीक्षा असोज 8 गतेबाट सञ्चालन हुने बोर्डका सदस्य सचिव दुर्गा अर्यालले बताउनुभयो। यसअघि साउन 31 गतेबाट हुने भनिएको परीक्षा साउन 23 मा दोस्रो पटक स्थगित गरिएको थियो।
प्रदेश 1 को प्रदेश सभामा प्रतिनिधित्व गर्ने एमालेका 10 सांसदले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। उनीहरूले आज प्रदेश निर्वाचन आयोगको कार्यालयमा पुगेर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी पक्षमा शनाखत गरेका हुन्। प्रदेश सांसदहरू राजेन्द्र कुमार राई, राजन राई, पदम कुमारी गुरुङ, गणेश कुमार काम्बाहाङ, खिनु लम्बा लिम्बू, सुनिता कुमारी चौधरी, सरिता थापा, कृष्ण कुमारी राई, सावित्रा कुमारी रेग्मी र उपेन्द्र घिमिरेले एमाले छाडेर नयाँ पार्टी रोजेका हुन्। उनीहरूमध्ये गुरुङ, चौधरी, थापा, रेग्मी र कृष्ण कुमारी समानुपातिक सांसद हुन्। यसैबीच बागमती प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण शर्मा खनालले पदबाट राजीनामा दिनुभएको छ। एमाले नेत्री अष्टलक्ष्मी शाक्यको नेतृत्वमा सरकार गठन भएकै दिन मन्त्री बनेका खनालले पदबाट आज राजीनामा दिनुभएको हो।
प्रदेश 2 मा जनता समाजवादी पार्टी जसपाका 10 जना सांसदले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा रोजेका छन्। जनकपुर स्थित प्रदेश निर्वाचन कार्यालय पुगेर उनीहरूले नवगठित लोकतान्त्रिक समाजवादी पार्टी लोसपा रोजेर शनाखत गरेका हुन्। लोसपा रोज्दै शनाखत गर्नेमा परमेश्वर शाह, जयनुल रायन, गौरी नारायण शाह, सुरेता शाह, नीलम भूमिहार्ने, रमेश कुर्मी, बाबुलाल शाह, अलका कुमारी झा, बबिता कुमारी चौधरी र जानकी शरण शाह रहेका छन्। निर्वाचन कार्यालय पुगेका प्रदेश सांसद जितेन्द्र सोनल, उपेन्द्र महतो, अभिराम शर्माले भने शनाखत गराएनन्।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेकपा एमालेबाट चोइटिएको नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीबाट अलग्गिएको लोकतान्त्रिक समाजवादी पार्टीलाई निर्वाचन आयोगले यही भदौ 9 गते दलको मान्यता दियो। तर दल दर्ताको निवेदन भदौ 2 गते नै दर्ता भएकाले आयोगले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्न आगामी मंगलबारसम्मको समय दिएको छ।
आयोगले एमाले र जसपाका सांसदलाई दल रोज्न समय दिएपछि अहिले दुवै दलमा ठूलै हलचल सुरु भएको छ। एमालेको एकल बहुमत भएको प्रदेशमा समेत पार्टी विभाजन भएपछि सरकार अल्पमतमा परेका छन्। दल विभाजनको प्रत्यक्ष असर केन्द्रदेखि स्थानीय तहसम्म पर्दा त्यसको मार जनताले खेप्नु परेको छ।
पार्टीभित्रको अन्तर्कलहका कारण एमाले दुईवटा प्रदेश गण्डकी र लुम्बिनीमा सरकारबाट बाहिरिनु पर्यो। माधव कुमार नेपाल समूहले दलीय मान्यता नपाउँदै गण्डकी र लुम्बिनी प्रदेशमा बहुमत गुमाएपछि एमाले सरकारबाट बहिर्गमित भयो। एमालेलाई सरकारबाट हटाएर गण्डकीमा कंग्रेसले र लुम्बिनीमा माओवादी केन्द्रले सरकारको नेतृत्व सम्हाले। एमाले फुटेर नेकपा एकीकृत समाजवादी पार्टीले दलको मान्यता पाएसँगै अब थप दुईवटा प्रदेशबाट पनि एमाले सरकार ढल्ने स्थितिमा पुगेको छ। बागमती प्रदेश सभाका एकीकृत समाजवादी पार्टीका नेता वसुन्धरा भूषाल जनतासँग गरिएका बाचा पूरा गर्न पनि सरकार परिवर्तन हुनु स्वाभाविक भएको तर्क गर्छन्।
स्वाभाविकै रूपमा अब अहिले राजनैतिक पार्टीमा एक खालको विवाद अथवा चाहिँ फरक फरक पार्टीहरू दर्ता भइसकेपछि स्वाभाविकै रूपमा आफ्ना नीति कार्यक्रम र सिद्धान्त अनुसार जनतासँग गरेका प्रतिबद्धताहरू पूरा गर्नको निम्ति पनि सरकार परिवर्तन, सरकारको नेतृत्व परिवर्तन हुनुपर्ने हुन्छ र त्यो स्वाभाविकै प्रक्रिया पनि हो।
चुनावमा स्थिरता, स्थायित्व, विकास, समृद्धि र सुशासन मुख्य एजेन्डा बनाएका दलहरूको नारा अहिले फिक्का साबित भएका छन्। दलहरूको ध्यान छ त केवल सत्तामा। यसबाट प्रष्ट हुन्छ कि दलहरू जनताका लागि होइन, आफ्ना लागि राजनीति गर्दैछन्। एमालेका बागमती प्रदेश सभा सदस्य रामेश्वर फुयाल आफ्नो हार स्वीकार गर्न नसक्ने प्रवृत्तिका कारण अहिलेको अवस्था सिर्जना भएको सुनाउँछन्।
धेरै कार्यकाल महासचिव भइसक्नु भएको, पार्टीको प्रमुख रहनु भएको वरिष्ठ नेता माधव कुमार नेपालले मत कम पाउनुभयो, हार्नुभयो। त्यो हार स्वीकार गर्न नसक्नु नै आजको यो राजनैतिक अस्थिरताको मुख्य कडी हो र हाम्रो पार्टीमा उत्पन्न भएको समस्या पनि हार स्वीकार गर्न नसके पछाडिको प्रक्रिया हो। जुन कुरा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि त्यसलाई टेवा दियो अस्थिरताका लागि, नेपाली कङ्ग्रेसले पनि टेवा दियो।
109 सदस्य रहेको बागमती प्रदेश सभामा एमालेको एकल बहुमत पुग्ने 56 जना सदस्य थिए। 12 जनाले एकीकृत समाजवादी पार्टी रोजेपछि अब एमाले 44 जनामा खुम्चिएको छ। बागमतीमा मात्र होइन, प्रदेश 1मा पनि एमालेको उस्तै अवस्था छ। 92 सदस्यीय प्रदेश सभामा एमालेका 51 जना थिए। 10 जनाले एकीकृत समाजवादी पार्टी रोजेपछि 41 जनामा खुम्चिएको छ। प्रदेश 1मा पनि सत्ता जोगाउन एमाले शेरधन राईलाई हटाएर भीम आचार्य र बागमतीमा डोरमणि पौडेललाई हटाएर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाएको थियो। तर उनीहरू दुवैले अहिले बहुमत गुमाइसकेका छन्। एकीकृत समाजवादी पार्टीमा शनाखत गरेका प्रदेश 1का सांसद राजन राई एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताले दिएको म्यान्डेट बिर्सँदा कम्युनिस्ट पार्टी टुटफुटको स्थितिमा पुगेको दावी गर्छन्।
केपी ओली उहाँले चाहिँ सामान्य जनताले दिएको म्यान्डेटलाई सकारात्मक कोणबाट बुझ्नु भएन। कम्युनिस्ट पार्टीलाई जुन किसिमको असाधारण बहुमत जनताले दिनुभएको थियो त्यसलाई चाहिँ उहाँले दम्भ साध्ने औजारका रूपमा प्रयोग गर्नुभयो। यसो भएको हुनाले स्थिति खलबलिने अवस्थामा पुग्यो र अन्ततः मुलुकले यो किसिमको दुर्भाग्य भोग्नुपर्ने स्थिति रह्यो।
प्रदेश 1कै एमालेका सांसद बसन्त कुमार बानिया पनि देश र जनतालाई नारा बनाएर नेताहरू आफ्नै समृद्धिमा रमाउन खोजेको बताउँछन्।
हामीले मात्र होइन, एउटा सामान्य नागरिकले बुझेको कुरा पनि के भन्दाखेरि त देश र जनता भन्ने कुरा चाहिँ नारा रहेछ, बाँकी चाहिँ सबै आफ्नो चाहिँ समृद्धिका निमित्त, आफ्नो स्वार्थका निमित्त रहेछ भन्ने कुरा भयो। त्यो देखियो, किनभने पार्टीभित्रकै कुरा गर्नुहुन्छ भने पार्टीभित्र नेता नेताको बिचमा जुन समस्या देखा परेको छ त्यो कुनै राजनीतिक इस्युमा छैन। त्यो उहाँहरूको मान भएन कि सम्मान भएन कि कुर्सी भएन कि ठुलो भयो कि सानो भयो कि भन्ने चिज आखिर जनताले चाहेको त त्यो कुरा होइन नि।
प्रदेश 1 र बागमतीमा एमालेको सरकार अल्पमतमा परेको छ। प्रदेश 2मा जसपाले कंग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गरेको छ। गण्डकी र लुम्बिनीमा एमालेको हातबाट सत्ता फुत्किसकेको छ। कर्णाली र सुदूरपश्चिममा माओवादीले सरकारको नेतृत्व गरिरहेको छ। चारवटा प्रदेशको नेतृत्व सम्हालेको एमाले अन्तत सबै प्रदेशमा प्रतिपक्षीको भूमिकामा पुग्ने स्थितिमा पुगेको छ। सत्ताकै लागि मात्र दलहरू बीचको गठबन्धनले नेपालको राजनीति अस्थिर भइरहेको राजनीतिक विश्लेषक तुलनारायण शाहको तर्क छ।
नेपाली दलहरू र दलका नेताहरूको बीचको समस्या भनेको ठूला कदका नेताहरू आपसमा मिल्न नसक्ने, पावर सेयरिङमा मिल्न नसक्ने र जसले गर्दाखेरि समग्र राजनीतिक प्रणाली चाहिँ प्रभावित हुने, स्थायित्व नपाउने र स्थायित्व नपाएपछि राज्य संरचनाले, राज्यका निकायहरूले जसरी काम गर्नुपर्ने हो त्यो गर्न पाउँदैन।
एमाले र जसपा फुटेसँगै स्थायित्व र समृद्धिका नारा लगाएका दलको राजनीति अहिले प्रदेश केन्द्रित भएको छ। सत्ता जोड घटाउमा लागेका दलको नजरमा विकास र समृद्धि जनतालाई भुलाउने अस्त्र मात्र बनेको छ। जनताले दिएको म्यान्डेट र आफैले भनेको स्थायित्वलाई व्यवहारमा उतार्नबाट चुकेका दलहरूबाट अब राजनीतिक स्थायित्व र आर्थिक वृद्धिको आशा गर्नु आफ्नै मूर्खता हुने अवस्था आइसकेको छ। रेडियो कान्तिपुरका लागि बासु खड्का।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। कंग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा नेतृत्वमा आकांक्षा गर्ने क्रम बढेको छ। केन्द्रीय सदस्य कल्याण गुरुङले आज पार्टीको सभापति पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता गुरुङले पुराना पुस्तालाई सम्मान गर्दै अबको नेतृत्व युवाले गर्नुपर्ने बताउनुभयो। शीर्ष नेताहरूले पनि युवा अवस्थामै पार्टीको जिम्मेवारी सम्हालेको स्मरण गराउँदै गुरुङले आफ्नो उम्मेदवारीले कंग्रेसभित्रका युवाको प्रतिनिधित्व गर्ने दावी गर्नुभयो।
नेवी संघका साथीहरू, तरुण दलका साथीहरू, महिला संघका साथीहरू, किसान संघका साथीहरू, जनसम्पर्क समितिका साथीहरू लगायत दलित संघका साथीहरू, आदिवासी जनजाति संघका साथीहरू, मुस्लिम संघका साथीहरू, थारू संघका साथीहरू, खस आर्य लगायत पिछडिएको क्षेत्र सबै समुदायलाई म समेटेर नेपाली कंग्रेसलाई समावेशी पार्टी बनाउँछु। आज कसैले अवसर पाएको पाएछ, कसैले पुस्तौं पुस्तादेखि लागेर पनि कुनै पनि अवसर पाएको छैन। म नेपाली कंग्रेसको सभापति भएँ भने नेपाली कंग्रेसलाई सबैले न्याय प्राप्त गर्ने, राजनीतिक सुरक्षा प्राप्त गर्ने म वातावरण, त्यो प्रकारको नीतिहरू निर्माण गर्छु, त्यो प्रकारको वैधानिक व्यवस्था गर्छु।
नेता गुरुङले पार्टीभित्र शुद्धिकरण आवश्यक रहेको र बदलिदो राजनीतिक व्यवस्था अनुरूप पार्टीलाई अघि बढाउन सक्षम युवा नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। 2064 सालमा नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष रहेका गुरुङ 13औं महाधिवेशनमा आदिवासी जनजातितर्फ केन्द्रीय सदस्य पदमा निर्वाचित हुनुभएको थियो। युवा नेताको उम्मेदवारी घोषणा कार्यक्रममा कंग्रेस नेताहरू कृष्ण सिटौला, शेखर कोइराला, सुजता कोइराला लगायत केन्द्रीय नेताहरू पनि उपस्थित थिए। आगामी 14औं महाधिवेशनका लागि सभापतिको दावेदारी घोषणा गर्ने नेताहरूमा गुरुङ कम उमेरका नेता हुनुहुन्छ।
यसैबीच नेपाली कंग्रेस संस्थापन इतर पक्षले पार्टीको सभापतिदेखि पदाधिकारीमा साझा उम्मेदवारी तय गर्ने सहमति गरेको छ। आगामी 14औं महाधिवेशनमा साझा उम्मेद्वार तय गर्न बसेको संस्थापन इतर पक्षका शीर्ष नेताहरूको बैठकले वडादेखि केन्द्रसम्म साझा उम्मेद्वार अघि सार्ने निर्णय गरेको नेता बलबहादुर केसीले बताउनुभयो।
सैद्धान्तिक सहमति भयो हाम्रो। सैद्धान्तिक सहमति भनेको अर्थ के हो भन्दाखेरि हाम्रो समूहबाट जति साथीहरू उम्मेद्वारको आकांक्षी हुनुहुन्थ्यो उहाँहरूको बीचमा एउटा सहमति के हो भने सभापतिदेखि लिएर पदाधिकारीहरूसम्म हामी एउटा सहमति बनाएर जाने भन्ने कुराको टुङ्गो हो। त्यसको निम्ति सम्भवतः भोलि नै सार्वजनिक रूपमा प्रतिबद्धता जाहेर गर्छौँ।
दुई दिनदेखि चलेको छलफलमा नेताहरूबीच एकताबद्ध भएर मात्रै जित सुनिश्चित हुने निष्कर्षमा पुगेकाले साझा उम्मेद्वारका विषयमा सैद्धान्तिक सहमति जुटेको नेता केसीको भनाइ छ। संस्थापन इतर पक्षमा सभापतिको आकांक्षी धेरै भएपछि साझा उम्मेद्वार चयन गर्ने विषय थप पेचिलो बन्दै गएको छ। केही दिनमा सभापति र पदाधिकारीका लागि साझा उम्मेद्वारको टुङ्गो लगाउने पनि नेता केसीले बताउनुभयो। संस्थापन इतर पक्षले भोलि 2 बजे ललितपुर स्थित केन्द्रीय पार्टी कार्यालयमा आफ्नो समूहको तर्फबाट साझा धारणा सार्वजनिक गर्ने तयारी गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मान सिंह र सुजता कोइराला लगायतका नेताहरू सभापतिका लागि आकांक्षी देखिएका छन्।
यता नेपाली कंग्रेस केन्द्रीय सदस्य तथा दलित संघका केन्द्रीय अध्यक्ष मेन विश्वकर्माले दुवै पदबाट राजीनामा दिनुभएको छ। पार्टीले आगामी 14औं महाधिवेशनमा दलित समुदायको प्रतिनिधित्वलाई साँघुरो बनाएको भन्दै पदबाट राजीनामा दिएको बताउनुभयो। सामाजिक सञ्जाल मार्फत राजीनामा सार्वजनिक गर्दै नेता विश्वकर्माले यसअघिका महाधिवेशनले दलित समुदायमाथि गरेका व्यवस्थालाई गलत व्याख्या गर्दै ल्याइएको निर्वाचन निर्देशिका आफूहरूलाई मान्य नहुने बताउनुभयो। उहाँले कंग्रेसप्रति आस्था राख्ने दलित समुदायलाई वञ्चित गर्ने निर्वाचन निर्देशिका त्रुटिपूर्ण, अव्यवहारिक र अन्यायपूर्ण भएकोले तत्काल सच्याउन पनि माग गर्नुभएको छ।
सरकारले चीनसँगको सीमा विवाद अध्ययनका लागि छानबिन समिति गठन गर्ने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रीपरिषद बैठकले हुम्ला जिल्लाका विभिन्न ठाउँमा देखिएका सीमा विवादबारे अध्ययन गर्न छानबिन समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
हुम्ला जिल्लाको नाप्खा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्चासम्मको सीमा विवादको अध्ययन गरी नेपाल सरकारले प्रतिवेदन बुझाउनका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति गठन गर्न लागि हो।
कोरोना भाइरसको महामारीका बेला चार्टर लगायत अन्तर्राष्ट्रिय हवाई उडानमा निजी एयरलाइन्सले यात्रुसँग चर्को भाडा असुलेको सरकारी अध्ययनले देखाएको छ। कोरोना महामारीका बेला यात्रुको उद्धारका लागि खटिएका जहाजले चार्टर उडानमा चर्को भाडा असुलेको निष्कर्ष सहितको प्रतिवेदन समितिले आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव कोइरालालाई बुझाएको हो। चार्टर उडानमा बढी भाडा लिएको गुनासो आएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत असार 7 गते नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो।
अफगानिस्तानबाट उद्धार गरिएका थप 14 जना काठमाडौँ आइपुगेका छन्। कतार एयरको नियमित उडानबाट आज बिहान 9 जना र हिजो साँझ 5 जना गरी थप 14 जना स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयले जनाएको छ। अफगानिस्तानबाट हालसम्म 847 जना नेपालीको उद्धार गरिएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उनीहरूलाई कोभिड-19 परीक्षण गरी व्यवस्थापन गरिएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटा, निर्वाचन आयोग, नवगठित नेकपा एकीकृत समाजवादी लगायतलाई विपक्षी बनाई आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। ती रिट निवेदनको पेशी पर्सि शुक्रबारका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभयो। एमाले कारवाही सिफारिस गरेका 14 जना सांसदलाई पदमुक्त नगरेको भन्दै सभामुख सापकोटा ती सांसद सहितको शनाखतबाट एमाले विभाजन गरेको भन्दै निर्वाचन आयोग र नेकपा एकीकृत समाजवादीलाई विपक्षी बनाएर ओलीले वारिस मार्फत रिट दायर गर्नुभएको हो। रिट निवेदनमा त्यसरी भएका पत्राचार र निर्णय बदरका लागि परमादेश माग गरिएको छ। रिट निवेदनमा गत साउन 25 गते कारवाही गरेका 14 सांसदलाई पार्टी र सांसदबाट निष्कासन गरिएको र त्यसको कार्यान्वयनका लागि संसद सचिवालयलाई पत्र पठाउँदा कार्यान्वयन नगरिएको भनिएको छ। यस्तै ती 14 सांसदसँगै सुरुमा हस्ताक्षर नभएका झलनाथ खनाललाई समेत शनाखत गरी नयाँ दल दर्ता गरेको भन्दै आयोग विरुद्ध रिट दायर गरिएको छ। यस्तै एमालेको चुनाव चिन्ह सूर्य लिएर निर्वाचित भएका लुम्बिनी प्रदेशसभाका 2 सदस्यलाई कारवाही सिफारिस गर्दा पनि कार्यान्वयन नभएको भन्दै एमाले अध्यक्ष ओलीले रिट दायर गर्नुभएको छ। सो रिटको पनि शुक्रबारकै लागि पेशी तोकिएको छ। विमला कुमारी खत्री वली र अजय शाहीलाई राजनैतिक दल सम्बन्धी ऐन अनुसार कारवाही गरिएको र त्यसको कार्यान्वयन नगरिएको भन्दै पदमुक्तको मागसहित रिट दायर गरिएको हो।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई सरकारले उपचार खर्च उपलब्ध गराएको बारे सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। कानून व्यवसायी विमल प्रसाद पोखरेलले आज गरेको रिट निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले 15 दिनभित्र कारण देखाउ सरकारका नाममा आदेश दिएको छ। गैर कानूनी रूपमा सरकारले नेता खनाललाई उपचार खर्च दिएको भन्दै कानून व्यवसायी पोखरेलले भदौ 13 गते सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा मुलुकमा 2052 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,935 जनाको परीक्षणबाट सो संख्यामा संक्रमित थपिएका हुन्। गत 24 घण्टामा पीसीआर विधिबाट 10,612 जनाको र एन्टिजेन विधिबाट 4,323 जनाको कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा 3,030 जना संक्रमण मुक्त भएका छन्। नेपालमा दैनिक संक्रमण दर 19.5% कायम छ। पछिल्लो 24 घण्टामा थप 20 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 10,770 जनाको कोरोनाका कारण ज्यान गइसकेको छ। 20 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेको मन्त्रालयले उल्लेख गरेको छ।
सिर्सिया सुक्खा बन्दरगाह विस्तारका लागि सरकारले अधिग्रहण गरेको जग्गाको मुआवजा वितरण गर्न आयोजना प्रभावित जग्गा धनीले माग गरेका छन्। वीरगञ्ज महानगरपालिका 25 सिर्सिया स्थित सुक्खा बन्दरगाह र एकीकृत जाँच चौकी आईसीपी बीचको 62 बिघा जग्गा सरकारले अधिग्रहण गरेको हो। जग्गा अधिग्रहण गर्ने निर्णय भएपछि सो जग्गा 5 वर्षदेखि रोका राख्दा जग्गा धनीले बिक्री गर्न पाएका छैनन्। गत आर्थिक वर्षमा आंशिक रूपमा जग्गाको मुआवजा वितरण भएको थियो, तर पछिल्लो 4 महिनादेखि मुआवजा वितरण स्थगित भएको स्थानीयले गुनासो गरेका छन्। पहिलो चरणमा मुआवजाका लागि आएको 1 अर्ब 50 करोड रुपैयाँ वितरण गरेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। आयोजना प्रभावित परिवारले गाउँ अधिग्रहण विरुद्धको संघर्ष समिति बनाएर तत्काल मुआवजा वितरणको माग गर्दै सुक्खा बन्दरगाह कार्यालय प्रमुख लालबहादुर खत्री मार्फत सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छन्। एक साताभित्र माग पूरा नभए संघर्षमा उत्रिने पनि समितिका सहसचिव अशोक चौधरीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो।
सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। आन्तरिक विवादपछि जनता समाजवादी पार्टी विभाजित भई लोकतान्त्रिक समाजवादी पार्टी गठन भएपछि प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, जिल्ला समन्वय समिति, गाउँपालिका र नगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरू पार्टी रोज्दै खोल्न थालेका छन्। सप्तरी जिल्लामा तात्कालीन समाजवादी पार्टीका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू जसपामै बसेका छन् भने तात्कालीन राजपाबाट निर्वाचित मध्ये एकाध बाहेक सबै जसपामै खुलेका छन्। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्ने तयारी गरिएको छ। 3 करोड 73 लाख रुपैयाँको लागतमा ल्याइएको प्लान्ट एक हप्ताभित्रै जडान गर्ने तयारी भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जानकारी दिनुभयो। उहाँका अनुसार प्लान्ट जडानका लागि सेट तयार गर्ने कार्य भइसकेको र तल्लो भागमा ढलान लगायतको कार्य सम्पन्न हुने बित्तिकै मेसिन जडानको कार्य सुरु गरिनेछ। प्लान्ट जडान भएपछि दैनिक 280 वटासम्म सिलिन्डरमा अक्सिजन भर्न सकिने अस्पतालले जनाएको छ। धार्मिक स्थलमा जथाभावी रूपमा बजाइने स्पिकरले ध्वनि प्रदूषण भएको भन्दै तिलाठी कोइलाडी गाउँपालिका 8 का स्थानीयले त्यसलाई रोक्न माग गर्दै वडा कार्यालयमा निवेदन दिएका छन्। स्थानीय मन्दिर मूर्तिघरहरूमा चर्को आवाजमा स्पिकर बजाउँदा ध्वनि प्रदूषण बढेको भन्दै त्यसलाई रोक्नका लागि वडा कार्यालयमा निवेदन दिएको स्थानीय दुर्गानन्द यादवले बताए। जथाभावी स्पिकर बजाउँदा अनलाइन कक्षामा रहेका विद्यार्थीहरूको पढाइ समेत प्रभावित भएकोले रोक्नका लागि माग गर्दै निवेदन दिएको यादवले बताए। करेन्ट लागेर सप्तरीमा बुधबार 9 वर्षीय एक बालकको मृत्यु भएको छ। डाक्नेश्री नगरपालिका 10 रञ्जितपुरका पवन यादवका छोरा अर्जुनको खेल्ने क्रममा गोठमा लत्रिएको बिजुलीको तारबाट करेन्ट लागेर घाइते भएपछि उपचारका क्रममा लैजाने क्रममा मृत्यु भएको हो। हवस् त, सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा हुन्छु। नमस्कार।
अब आर्थिक प्रसंग। गण्डकी प्रदेशको पोखरा र प्रदेश 2 को सिमरा हवाई मार्गबाट जोडिएको छ। पोखराबाट नेपालगञ्ज, भरतपुर र भैरवामा उडान गर्दै आएको बुद्ध एयरले आजबाट पोखरा सिमरा उडान सेवा सुरु गरेको हो। बुद्ध एयरको 18 सिट क्षमताको जहाजले साताको 3 दिन आइतबार, बुधबार र शुक्रबार पोखरा सिमरा उडान गर्नेछ। पोखरा सिमराका लागि 4770 रुपैयाँ, 5270 र 7170 गरी 3 थरी भाडा दर तोकिएको छ। बुद्ध एयरका पोखरा कार्यालय प्रबन्धक गौतम बरालले यात्रुको चाप बढेसँगै उडान संख्या बढाउन सकिने पनि बताउनुभयो। पहिलो दिन सिमराबाट 8 यात्रु बोकेर पोखरा पुगेका छन्। पोखराबाट भने 18 यात्रु बोकेर जहाज सिमरा पुगेको छ। यसअघि बुद्ध एयरले पोखरालाई अन्तर्प्रदेश उडानको हब बनाउन भरतपुर, भैरवा र नेपालगञ्जमा सिधा उडान भरिरहेको छ। उडान सुरु भएसँगै वीरगञ्ज नाका हुँदै पोखरा आउने पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानलाई नियन्त्रणमा लिएको तालिबानले नयाँ बन्ने सरकारमा महिलालाई पनि समेटेर लैजाने भएको छ। तालिबानका उपप्रमुख तथा वार्ता दलका सदस्य शेर मोहम्मद अब्बास स्टाइनिकजईले अबको 3 दिनभित्र नयाँ सरकार गठन हुने जानकारी गराउँदै त्यसमा महिलालाई पनि समेटेर लैजाने बताएको बीबीसीले जनाएको छ। उनले भनेका छन्, यसमा कुनै सन्देह छैन कि नयाँ सरकारमा ठूलो संख्यामा महिलाको सहभागिता रहनेछ, तर उनीहरूका लागि कुनै उच्च पद भने नहुन पनि सक्छ। तालिबानले आफूहरूलाई नियन्त्रणमा लिएपछि त्यहाँका महिला र बालिकाको अवस्था र भविष्यलाई लिएर अन्तर्राष्ट्रिय वृत्तमै चासो बढिरहेका बेला उपप्रमुख अब्बासले सरकारमा महिलाको उपस्थितिलाई लिएर कुनै समस्या नरहेको र उनीहरूलाई अन्य कार्यालयमा पनि काम गर्न दिइने बताएका हुन्। अफगानिस्तानमा 20 वर्षपछि शान्ति स्थापना भएको भन्दै उनले कुनै सर्वसाधारणमाथि अन्याय नहुने बताएका छन्। यस्तै अन्तर्राष्ट्रिय समुदायसँग पनि आफूहरूले कूटनीतिक र सौहार्दपूर्ण सम्बन्ध चाहेको उनको भनाइरहेको बीबीसीले उल्लेख गरेको छ। यस्तै 2 दिनभित्र काबुल स्थित विमानस्थल खोल्ने निर्णय गरेको र कानूनी कागजपत्र भएकाले स्वतन्त्र रूपमा अफगानिस्तान छोड्न सक्ने अब्बासले बताएका छन्।
भारतको उत्तर प्रदेशमा अज्ञात रोगका कारण पछिल्लो एक साता यता बालबालिका सहित कम्तीमा 50 जनाको मृत्यु भएको छ। कैयौं बालबालिका अस्पतालमा भर्ना छन्। सुरुमा कोरोनाको आशंका गरे तापनि मृत्यु भएका बालबालिकामा कोभिड नभएको त्यहाँ स्थित स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बालबालिकामा उच्च ज्वरो र अत्यधिक पसिना आउने, वाकवाकी लाग्ने, रिङ्गाटा लाग्ने, जोड्ने, हातखुट्टा दुख्ने र शरीरमा डाबर देखा पर्ने लगायतका लक्षणहरू देखिएको बताइएको छ।
अब खेल प्रसंग। नेपाल र भारतबीच हुने मैत्रीपूर्ण खेल हेर्न दर्शकलाई सरकारले अनुमति दिएको छ। खेल हेर्न 5100 दर्शकलाई अनुमति दिइने एन्फाले जनाएको छ। स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गरी खेल हेर्न पनि सरकारले आग्रह गरेको छ। पहिलो खेल भोलि साँझ 5:30 बजे हुनेछ। दोस्रो खेल आगामी आइतबार हुनेछ। यसैबीच राष्ट्रिय टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले भारतसँग हुने मैत्रीपूर्ण खेल बराबरीका लागि नभई जित्नकै लागि खेल्ने बताएका छन्। आज आयोजित प्री म्याच कन्फरेन्समा उनले भारतसँगको खेल भविष्यका लागि फलदायी हुने बताए। कप्तान किरण कुमार लिम्बुले 2 महिनादेखि टोली तयारीमा रहेकाले शारीरिक र मानसिक दुवै रूपमा फिट रहेको बताएका छन्। घरेलु मैदानमा भारत विरुद्ध खेल्न पाउनु पनि आगामी साफ च्याम्पियनसिपका लागि राम्रो तयारी हुने उनको भनाइ थियो। भारतीय फुटबल टोलीका प्रशिक्षक इगोर स्टिमाच र कप्तान सुनिल छेत्रीले नेपाल विरुद्ध खेल सहज नहुने प्रतिक्रिया दिएका छन्। कप्तान सुनिलले नेपालसँग खेल्न सधैँ कठिन हुने बताए। उनले मैत्रीपूर्ण खेल आयोजना र व्यवस्थापनका लागि एन्फा र नेपाल सरकारलाई धन्यवाद दिए। मालदिप्समा आयोजना हुने साफ च्याम्पियनसिपको तयारी स्वरूप नेपाल र भारतबीच मैत्रीपूर्ण खेल हुन लागेको हो। साफ च्याम्पियनसिप असोज 15 देखि 30 गतेसम्म हुँदैछ। हवस्, यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
1, 2 and 3, 4, 5. Kantipur, subscribe and like. आयो आयो आकर्षक।